तपाईलाई अचम्म लाग्न सक्छ, नयाँ कानुन जारी हुँदा कानुन निर्माताहरूले नै पढ्न पाएनन् भन्ने सुन्दा। तर संसदले गएको अधिवेशनबाट पारित गरेका कतिपय कानुनका विधेयक सांसदहरूले पल्टाउन समेत नपाएको खुलासा भएको छ। एउटा सदनमा उत्पत्ति भएका कानुन अर्को सदनले पर्याप्त छलफलै नगरी पारित गरिएको र यसले आगामी दिनमा संसद सरकारको छाया मात्र बन्ने जोखिम देखिएको सांसदकै भनाइ छ।
प्रतिनिधि सभाबाट उत्पत्ति भएका 11वटा विधेयक राष्ट्रिय सभाका सांसदले पल्टाउन पनि पाएनन्, हतार हतार पारित गरियो। राष्ट्रिय सभामा उत्पत्ति भएका 5वटा विधेयक पनि प्रतिनिधि सभाबाट त्यसरी नै पारित भए। एउटा सभाले गरेको गल्ती अर्को सभाले सच्याउन तथा व्यापक सरोकारका विषयमा पर्याप्त छलफल गरी पारदर्शी रूपमा कानुन बनाउन दुई सदनात्मक व्यवस्था गरिएको हो। तर एक सदनात्मक व्यवस्था जसरी कानुन बनाइयो, अपवादमा मात्रै प्रयोग गर्न सकिने नियम निलम्बनको प्रक्रियालाई नियमित जस्तै बनाइयो। यसले संसदीय अभ्यासलाई अस्वस्थ मात्र बनाएको छैन, संसदलाई सरकारको छाया साबित गरेको छ।
संसदलाई यसले चाहिँ के छ भने अस्वस्थकर बनाउँछ। संसदमा चाहिँ ए जसरी नै पास हुँदो रहेछ भन्ने किसिमको धारणा जान्छ। सांसदहरू त पढ्दै नपढिकन ताली बजाउने मात्रै हुँदा रहेछन् भन्ने जान्छ। ल्याप्चे लगाउने सरकारले ल्याएको विधेयकहरूमा त सरकार के अरे सांसदहरू त ल्याप्चे लगाउनु भयो बसिया रहेछन् भन्ने जान्छ।
कतिपय कानुन निर्माणमा जनसहभागिताको आवश्यक पर्छ र विधेयकलाई जनतामा पठाइन्छ, तर कानुन निर्माताहरूलाई नै अध्ययनका लागि पर्याप्त समय नदिई विधेयक अघि बढाउने संसदको नेतृत्वमाथि पनि प्रश्न उठ्छ।
सभामुखले उहाँले अलिकति संसदभित्रको जुन एउटा निर्वाचित प्रतिनिधिहरूमध्ये जो कानुन र चाहिँ एउटा विधानसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि अलि राम्रो सहकार्य गर्नु पर्यो। उहाँकै पार्टीको पनि अन्य पार्टीका पनि त्यो हुन सकेको छैन। र त्यस बाहिर पनि हामी के देखिन्छ भने सचिवालयकै जुन क्षमता छ त्यसको राम्रो प्रयोग हुन सकेको छैन।
संविधानसँग बाझिएका कानुन पुनर्लेखन गर्न फागुन 21 गतेसम्मको समयसीमा छ। यसर्थ सरकार र संसदको नेतृत्वले अबको हिउँदे अधिवेशनबाट कार्यतालिका बनाएर कानुन निर्माण प्रक्रिया अघि बढाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सञ्जीव बगाले, काठमाडौँ।